So hello everyone, once again welcome back to my channel. हजुर सन्चो हुनुहुन्छ होला, म पनि सन्चो नै छु। अनि आज पनि म चाहिँ आफ्टरनुन अहिले कति बज्यो होला, 3:30 4हरू बज्यो होला। मलाई साथीले कल गरेर चाहिँ बोलायो, तपाईँले त्यो अगाडि मेरो भिडियो हेर्नुभयो होला है, साथीको त्यो गाडी चाहिँ आज बनाउनु गएको। साथी चाहिँ लेबोङमा रहेछ। मलाई बिहानै बोलाएको उसले बोलाउनु त, तर ऊ पनि चाहिँ यता मन्दिर जाने काम थिएछ र सो मन्दिर गएछ र अन्त म पनि अहिले निस्किरहेको छु। अस्ति फेरि साथीको त्यो गाडी चाहिँ मैले त्यो जुन भिडियोमा हेर्नुभयो होला, त्यो दिन चाहिँ फेरि गाडी नै त्यहाँ फेरि बनाउँदिनँ भनेछ त्यो ग्यारेजमा। यहाँ हामीले सोधै सोधेर फेरि खै के भएको नि, अन्त फेरि साथीले चाहिँ अहिले चाहिँ लेबोङमा लगेछ। अन्त साथीको पनि खै गन्डा भइरहेको छ, गन्डागोल भइरहेको छ साथीको पनि। साथीले फेरि यताउता गरिबस्छ। अन्त साथीलाई चाहिँ मैले भनेको एक ठाउँ बनाउन भनेको, अब उनीहरूलाई पनि फिटरहरूलाई पनि रिस उठ्छ नि त, घरि यता भन्दा घरि उता गर्दा होइन। अब उनीहरूले बनाइदिन्छु भनेको थियो त्यति बेला, यताउता गयो भने त्यस्तो हुन्छ नि त, त्यही भएर चाहिँ। ओ मामु, पानी पनि धन्न यहाँ चाहिँ, हाम्रो त तल पो पानी पर्दै थियो त हौ, यहाँ त अलिक खुल्लै रहेछ। अब जाउँ है, के हुन्छ कसो हुन्छ सोधखोज गरिदिन्छु। हुन त मान्छेलाई अब परेकै बेला त हो गर्नुपर्ने त। 40-50 हजार खर्च निकाल्यो भन्छ, के हो बिचरा। आज भ्लग चाहिँ मैले है लेबोङदेखि थालेको, किनभने एउटै बाटो एउटै जग्गा हुन्छ भनेर चाहिँ मैले आज चाहिँ मैले यहाँदेखि लेबोङदेखि थालिदिएको है। नयाँ जग्गा नयाँ ठाउँ देख्यो भने चाहिँ अलिक तपाईँहरूलाई पनि हेर्नु मन लाग्छ कि भनेर नि। अब एउटै जग्गा हेरेर अल्छी हुन्छ फेरि। हेरौँ बिचरा के गरेर बस्दैछ। मेरो त यो बाइकको हजुर, मेरो त यो बाइकको पनि ब्याकमा खाटाखाटा गर्दै रबर लाउनु पर्ने गोलाइमा भन्दै थियो तल होला। हिजै बोलाउँदै थियो मलाई त, अझै हिजो त त्यो पिकअपमा गाडीमा हालेर लान्छु के बतासेमा भन्दै थियो, भरे के भएको नि। कता साइड चाहिँ बनाउँदैछ हौ, गोलाइमा भन्दै थियो। ए ऊ पो तल रहेछ गाडी, गाडी यहाँ रहेछ हौ साथीको। खुल्ला छ त गाडी त अनि। के भयो अरे गाडी चाहिँ? ऐना खोल्नु न, ऐना।
खोलिँदैन।
ऐना उयो भयो, ब्याट्री चढाउनु छ।
ए फिटर चाहिँ तपाईँ हुनुहुन्छ?
होइन, भएन, यो गाडी हुँदैन, सिलगढी लानुपर्छ।
ए
भएन नि, त्यो भाइले पुरा ट्राई गरिदियो हो।
ए अँ,
सिलगढी लानुपर्छ।
खै भित्र हेरौँ गाडीको त।
हालिकन लानु तल लग्यो।
सिटहरू त नयाँ रहेछ त है।
गाडी
भित्र इन्टेरियरहरू पनि नयाँ छ त, राम्रो छ त हौ गाडी त।
देखिरहेको।
गाडीको त यो अन्त यो थुन्दा थाहा पाइहाल्छ नि।
चल झूठा।
ग्राम ग्राम बच्चन नभए त।
गाडी हेर्नु न।
गाडी त राम्रो रहेछ हौ, कन्डिसनको गाडी।
कन्डिसन।
होइन यो मान्छेको तपाईँ ए सिन्तामको हो?
होइन, सिन्तामको जा त पात्ले बासको फर्स्ट।
ए अन्त सिन्तामको गाडीको त्यो ड्राइभरले त कस्तो ब्याक टु ब्याक ल्याइदियो अरे भन्नु न।
बरु होइन यिनीहरूलाई झारेर उकालो तानेन भने पनि यसो ठेलठाले पारेर ल्याउनु पर्छ नि होइन। अब ब्याक टु ब्याक उकालो आयो भने त तपाईँ क्लच प्लेट जान्छ नि अन्त। आम्मामामा, अन्त उकालो त्यो नि यिनीहरूको गाउँ छ कि त्यो चेकपोस्टसम्म आयो भनेको होइन,
क्लच प्लेट गएकै छैन।
ब्यागको ब्याग
त्यो छ नि त्यो उकालो मालझोडा तेर्सो छ निकालेको।
ब्याक टु ब्याक
हिजो अन्त थापा ग्यारेजमा स्टार्ट भएर त्यहाँ राखेको होइन, त्यही त थिएन त्यो गाडीमा। थापा ग्यारेजमा राख्दा के भन्ने, सानो गाडी गर्दिनँ भनेर त्यो छोराले। अहिले त स्टार्टै भएको छैन।
ऊबाट होइन आउने।
अब भाइले चाहिँ भन्दैछ हो
के चाहिँ भएको छ अरे गाडीको चाहिँ?
सिलगढी स्टार्टै भएको छैन, ग्यासकिटहरू गएको छ भन्दैछ। मैले ग्यासकिट खालि गरेर स्टार्ट
खै अस्ति चाहिँ कहाँ एक्सिडेन्ट भएको? आमामामामा, यही ब्याड लक भयो तपाईँको त सबसे तल त।
त्यही बात गाडी त नयाँ थियो नि, बडीहरू नयाँ लिएको थियो नि।
हेर पहिलाको बडी क्या पक्का छ है, अहिले नयाँ छ नि। मेरो अस्ति लिएको थिएँ नि, किनेको थिएँ नि त्यो।
काचाक्कै भयो नि त,
मान्छेले यस्तो ठेल्दा पनि काचाक्कै कुच्चिन्छ हौ।
स्टार्टै भएको छैन नि त।
भाइ गाडी चाहिँ के भएको रहेछ खासमा चाहिँ?
यसको ग्यासकिटै गएको नि त, ग्यासकिट यसको हेड ब्यान्डहरू भएको छ कि, अन्त हेडको लागि त टाइम लाग्छ हो, लेथमा लगेर गर्नुपर्छ। फेरि डेन्टिङ पेन्टिङ पनि त छ हो। सिलगढी
डेन्टिङ पेन्टिङ त छोडिदिउँ न अहिले, जसमा कि गाडी चाहिँ स्टार्ट भएको छैन नि त होइन। अब डेन्टिङ पेन्टिङ त भइहाल्यो नि त, त्यो कुरा छैन। अब गाडी त फेरि यतिकै त राख्नु भएन अब, किनभने अब गाडी त यो यतिकै झन् यतिकै राख्यो भने झन् बिग्रिँदै जान्छ। अब इन्जिन हो, इन्जिनको उयो हो, इन्जिन त स्टार्ट हुनु पऱ्यो नि त। अब तपाईँलाई त्यो बुझ्नुभयो, जति सक्दो यो छिटो बनाउनु पर्छ।
म त्यही त भाइलाई चाहिँ मैले स्टार्ट गरिदेऊ न।
अब तपाईँले फेरि अस्ति नि यत्रो दिन राखेको गाडी हो, गाडी स्टार्ट पनि गरेन
होइन निक्लेको थियो त्यो त भाइले निकालेको यो लाइन त के को लाइन हो।
भनेपछि त्यो ग्यासकिट चाहिँ अब त्यो डल्लै हेडै निकाल्नु पऱ्यो है भाइ,
मैले चाहिँ भाइले चाहिँ भनेको ग्यासकिट फेरेर स्टार्ट खालि गरिदेऊ न भनेको हो।
हुँदैन त्यसरी गर्दा भाइ।
हो तपाईँ।
अम्बो इन्टेरियरहरू त भित्र त कस्तो राम्रो रहेछ हौ है, यो गाडी त राम्रो कन्डिसन त कन्डिसनकै रहेछ है।
कन्डिसनको थियो गाडी कि यो ड्राइभर केयरलेस भइदिएको।
त्यस्तै पाउँदो रहेछ फेरि तपाईँले ड्राइभरहरू है, बिचरा भने जस्तो हुन्छ कि।
यस्तै त्यस्तो त पाएर त अहिले बहिनी पनि रिसेर गयो है।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर बहुत बेकार होता है।
अब यो टाइममा रिसिनु रिस गर्नु भएन नि त हौ।
भाइलाई चाहिँ मैले स्टार्ट गर्ने अहिले बनाएँ।
तपाईँको साथी हो भनेको गाडी जति राख्नुभयो जति टुङ्गाउनु भयो, बरु कि एउटा ठाउँ डिसिसन तपाईँले गर्नुपर्छ, एउटा ठाउँ त्यहाँ लान्छ होइन भाइ, हो किन भने त उसको पनि मन चातापत्र छ, एउटा डिसिसन गर्नु पऱ्यो नि त उसले, सिलगढी लान्छ भने सिलगढी लैजाऊ। मैले यो गाडी चाहिँ भनेको यो भाइ यो दार्जिलिङमा बनिनु पर्ने यो गाडी, त्यस्तो त भएको छैन त,
त्यही त भनेको मैले पनि।
हेलो, ए के अरे यो माज्दाको दा हो यहाँको
हो किन भन्नु त? म त यो त बनिनु पर्ने क्या सिलगढीमा, ए यहाँ दार्जिलिङमै।
खालि
अब अरू जग्गा त सोधेको छैन उसले
निकेश, यहाँ ल्याइदिनु
ऊ त एकपल्ट ग्यारेजमा लैजाउँ कि है,
के।
यहीँ छ बहिनी।
अन्त हिजो त भाइले बनाइदिन्छु भन्दै थियो अरे त अन्त।
होइन दा, फेरि यस्तो भयो कि खास कुरा चाहिँ भनौँ भने चाहिँ मेरो ग्यारेज होइन दा, अर्को मान्छे आएर यहाँनिर चाहिँ मलाई सिकायो नि त, अप्ठ्यारो हुन्छ नि त मलाई त्यसरी चाहिँ हो। फेरि यो ग्यारेज मेरो पनि होइन दा, मलाई घरबाट खोलिदिएको हो। यत्रो सानो सानो कुरो पनि बताउँछु हो।
चल झूठा।
अन्त त्यसो भने चाहिँ नबनाउनु तैँले गाडी भनेपछि घरको मान्छेले भनेपछि त तिमीले बनाउँछौ भन त लु, त्यसमा त मलाई पनि त उयो हुन्छ, के भइहाल्यो त उनीहरूले बेर गर्छ नि त हो। त्यो भएर चाहिँ मैले नबनाएको पनि छ, उनीहरूले पनि बनाउँछ कि, त्यहाँ लैजाउनु, महेन्द्र दा भन्छ उसको छ फिटर, ए यो गाडीहरू दामी बनाउँछ हो, त्यहाँ लैजाउनुहोस्, त्यहाँ गाडी हाल्ने जग्गा पनि छ हो। त्यो भएर खास चाहिँ भन्छु क्या हो। ल दा मन नदुखाउनु, लैजाउनु न, त्यो बनाइदिन्छ। अब हुन त मैले यत्रो बिना कोटाएको छु, अलिअलि चाहिँ याद गर्नु न, दिनु मन लाग्यो भने दिनु, नत्र नदिनु मन लाग्यो भने नदिनु।
कोटाको चाहिँ दिनु आफूलाई,
यो भाइको त पारा त बुझ्नु सक्दैन, त्यो हो नि त, पाराले भन्छ।
म त तपाईँको पारा बुझ्नु सक्दिनँ त।
अब म
नरिसिनुहोस् कि, तपाईँलाई के थाहा छैन भने किन बाठी हुनुहुन्छ गाडीको,
होइन।
होइन हो किन भन्नुहोस् त? जाउँ बस्नु न, ओह्रालो होइन
उहाँ तल हौ म फेरि बटन तान्छ भन्नु कि बुढो त्यो मान्छे एकछिन हेर।
होइन, बिचरा असितलाई माया लाग्छ फेरि हो, उसलाई केही पनि थाहा छैन।
पहिला म गइदिएको हेर्नु गाडी हो, दुई तिनपल्ट गएँ हेर्नु हो। त्यहाँदेखि एउटा गाडी मन पऱ्यो परायो, अलिक तलको यो साइड छ है गाडी भएको साइड, यता साइड
यता साइड हो, यहाँ होला होइन।
यहीँ हो।
पऱ्यो कि भाइ। त्यो गाडी नेपाली आउँछ होइन? नेपाली आउँछ थोडा थोडा। सुनो न, वो गाड़ी बना देना, हाँ? जेसीबी हो, गाड़ी बना देना। वो बेचारा टेंशन हो आगे।
अरे कहना क्या चाहते हो?
बहुत टेंशन बेचारा। गाडी यही है। खतरा लिएर आएको छ। अब चाहिँ हामी कन्फर्म गरेर हामी आयो भने चाहिँ कन्फर्म बनिन्छ नि अब गाडी चाहिँ।
ब्याट्री ल्याउनु पर्थ्यो भनेको हौ,
ए भोलि भन्नु नि।
ब्याट्री ल्याउनु परेको भैया।
फोन गर्दै थिएँ
होइन, यसै हेरिदिन्छ नि चेक उसले गर्छ नि।
स्टार्टै भएको छैन गाडी।
तल लाँदा हुँदैन भाइ, तल लाँदा हुँदैन।
ब्याट्रीबाट लाइन निकालेर एकछिन स्टार्ट गर्नु।
साथी धक्कामा गरिदिउँ न एक दुईपल्ट ट्राई।
ड्राइभर त
म ठेल्छु नि, तपाईँ बस्नु न।
भएन भने स्टार्टै।
होइन, माथि ठेलेर लैजाउँ कि अलिक माथिसम्म ओह्रालो गरौँ न, यहाँसम्म नै उकालो ठेलेर लैजाउँ न। अब ठेल्नु न अलिक।
त्यहाँ हेर्नुहोस् है,
जान्छ जान्छ, उता राख्नु, जान्छ। अँ जान्छ जान्छ। ठेल्नु अब, ठेलेको ठेलेको गर्नु है। गएपछि यता राख्नु, यता। हिर्काइदिनु न धक्कामा एकपल्ट। मराउँ यहाँसम्म हिर्काइदिनु न, हुन्छ हौ।
यसमा लाग्दैछ,
अँ खेलाक खेलाक गर्दैछ।
ख्यार गर्दैछ यो। लाग्दा पुरा दुखाएर लानुपर्ने रहेछ यो, फेरि स्टार्ट भएन भने।
हत्तु भयो नि हौ, आमा आमा ठेलेकोले।
2,000 years later.
Frustration है।
के गर्नु त्यस्तो परेको भए
लु हामी चाहिँ अहिले यता हेरिदिनुहोस् न यहाँ।
ए
अहिले पनि हामी है यहीँ है।
पनि ड्राइभरले गाडी कुदाउने भयो भने यस्तो हुँदो रहेछ। अनरले
अँ बोलिदिनु न यहाँ, दुःख पऱ्यो
एउटा कान पनि होइन, दुईवटा कान। काबु
के अरे?
काबु।
अब कति खर्च पर्दैछ गाडी तान्नुको लागि है?
म पनि जान्छु नि भन्छ नि, म कुदाउने भयो।
अँ
ऊ माथि हौ बजार।
हुँदैन है। ए
अब यो लेबोङ फेरि यस्तो रहेछ गोलाइ जग्गा चाहिँ। अब
अँ मैले भनेँ त तपाईँलाई।
त मै पनौती भएको हो कि मान्छे त्यस्तो पापी हो।
होइन, तपाईँहरूलाई त्यहाँ यहीँ ल्याउँदैछन्।
Few moments later.
ल अहिले चाहिँ पिकअप गाडी आइपुग्यो, हामीले बोलाएर दादालाई रिक्वेस्ट गरेर बिचरा अब गाडी बाँधेर चाहिँ हामी जानुपर्छ।
मैले त बोलेको
गाडी बाँधेर चाहिँ जानुपर्छ।
त्यहीँ त देखेको छुइनँ, केले पुछ्नु? जान्दैन म।
थाङ्ना छ, थाङ्नाले बस्नु न।
तल भएको भए पड्काइसक्यो।
भनेको
ए त्यहाँ।
जस्तो आएको रहेछ नि त त्यो।
ए त्यही त मैले अघि भने त दादाहरूलाई थाहा हुन्छ डल्लै भनेर।
गुरुजीहरू भनेपछि गुरुजीहरू भइहाल्छ।
होइन दादाहरूले बाँध्छ नि त फेरि पक्का हो, अहिले भरे प्ल्याट्टै फुस्क्यो नि झन्।
लक सिस्टम हो नि त यो त।
कहाँबाट ल्याएको भाइ?
तपाईँको आएको हो त्यो?
नीचे नै
देख्छ होला हौ यतिकोमा त।
न त्यसले त ब्रेक त छ होइन?
हजुर ब्रेक छ
ब्रेक त छ हेऱ्यौ।
बस्नु जाऊ, तपाईँ जानु उता गाडीमा।
होइन, यसमै बसेस् न, हुन्छ त्यसमा बस्दा।
साइड हेर्नुहुन्छ त्यहाँ बस्छ, साइडपट्टि बस्छ नि हेर्नु।
होइन
होइन उयो पनि छ न बहिनी पनि, बहिनीलाई चाहिँ राखिदिनु न, बहिनीलाई चाहिँ राखिदिनु न अगाडि।
हजुर ए हुन्छ
हुन्छ बहिनी जाऊ यता उयो।
पर्खिनु ल, म उयो गरिहाल्छु।
कमन साथी, अब यो खालि रह्यो है। हेर दाइले खोल्नु त,
भएन होइन खोल न होइन।
सिलगढीमा यति गरेको भए अहिले हेर 200 कमिहालेको,
ए पुरै बन्द छ।
पुरा ढ्याप्पै छ नि दादा, ब्याट्री छैन दादा, पुरा गुम्सिरहेछ। लु यी दिनुहोस् त, यो भित्र राख्नु। अब हात
त्यसको उतापट्टिको चाहिँ दरवाजा खुल्ला राख ल।
साथी हल्का राख्नु खुल्ला, डल्लै होइन हल्का। साथी दरवाजा हल्का खुल्ला, हल्का अलिक खुल्ला तान्नु लाउनु है। ह्यान्डब्रेक छ, ह्यान्डब्रेक झारेको छ, झारेको छ। लु फाइनल्ली अहिले चाहिँ बल्ल बल्ल गाडी आइपुग्यो। लाँदैछ बिचरा साथीको, के गर्नु है, यस्तो हुन्छ। ड्राइभर राख्नुपर्छ, को मालिकले पाउँछ दुःख। ड्राइभर राख्नेहरूले हेरिराख्नुहोस् है, ड्राइभर राम्रो राख्नुहोस्, यतिको दुःख पाउँछन् अब। हो त्यो पनि छैन मेथी। बिचरा साथी पनि लाटा हो नि, हेर्नु न अब यो भिकाइदिएको ड्राइभरले केही पनि भनेन रहेछ। त छ नि त सिधा छ नि त, सिधै हेप्नु भएन है। साथी पानी आयो, म माथि बस्दै गर्छु ल,
A few moments later.
उहाँ राखिदिनु न, उहाँ खाली रहेछ कि, यहाँ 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 ऊ यसकै गाडीको अगाडि यहाँ राख्छु नि, उहाँ गाडी यहाँ मैले जग्गा रोकिरहेको छु, यहाँ राखौँ, यहीँ जग्गा रोकिरहेको छु यहाँ। लु हामी यहाँ साथीको गाडी पनि राखिदिइसक्यौँ। सो अँध्यारो पनि भएको छ अहिले चाहिँ है। सो आजको भिडियोलाई यतिमा राख्दै है। आजको भिडियो राम्रो लाग्यो भने so please subscribe to my channel, like comment share गर्नु चाहिँ नभुल्नु है। सो नेक्स्ट भिडियोमा भेटौँ है। Bye bye everyone.